नमस्कार, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज भने चाहिँ कस्तो अवस्थामा चाहिँ पत्नीले चाहिँ पतिको मन्जुरी बिना नै सम्बन्ध विच्छेद गर्न सक्छिन् भन्ने विषयमा चाहिँ यो भिडियो केन्द्रित हुनेछ। मुलुकी देवानी संहिता 2074को दफा 95मा चाहिँ निम्न अवस्थामा चाहिँ पतिको मन्जुरी बिना नै पत्नीले चाहिँ सम्बन्ध विच्छेद गर्न सक्छिन् भनेर भनिएको छ। खण्ड कमा चाहिँ कानुन बमोजिम अंश लिई वा मानव छिटी छुट्टै बसेको अवस्थामा बाहेक पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समय चाहिँ पति चाहिँ पत्नीबाट चाहिँ अलग रहेमा, पतिले पत्नीलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पतिले पत्नीलाई अङ्गभङ्ग हुने गरी कुटेमा वा कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने खालको जाल पचपन्न गरेमा, पतिले अर्को विवाह गरेमा, पतिले अर्को महिलासँग शारीरिक यौन सम्पर्क राखेको ठहरेमा वा पतिले पत्नीलाई जबरजस्ती करनी गरेमा पत्नीले पतिको मन्जुरी बेगर सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यी मैले अघि भनेका अवस्थामध्ये एउटा पनि अवस्था चाहिँ हजुरहरूसँग मिट भइरहेको छ भने चाहिँ तपाईहरूले चाहिँ पतिको मन्जुरी बेगर नै सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि यो भिडियो एकदमै उपयोगी भयो होला। यदि तपाईँहरूलाई केही प्रश्नहरू छ भने पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ। आजको लागि भने चाहिँ यो भिडियो मैले यतैतिर इन्ड गरेँ। Thank you.